कम्युनिस्टहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा हामी सबैलाई त्यो महसुस हुन्छ। र अझ त्यसमा पनि सङ्खुवासभाभित्र पनि चाहिँ हाम्रो पाँचखपन र कम्युनिस्टहरूको एउटा चाहिँ बिकुल फुक्ने चाहिँ शहीदहरूको रगत बगेको भूमिमै आएर हामी उभिरहँदाखेरि हामीले गर्नुपर्ने पाँचखपनमा हाम्रा कम्युनिस्टका झन्डाहरू फहराउनु पर्ने र फहरिएका झन्डाहरू अलिकति खुम्चेको जस्तो हामीलाई अनुभूति सबैलाई भएको छ। र फेरि पनि कम्युनिस्ट पार्टीका झन्डालाई चाहिँ फहराउन पाँचखपनमा हामीले के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा फेरि सोच्नुपर्ने समय पनि आएको छ जस्तो मलाई लाग्छ। र यी अब विभिन्न समयमा विभिन्न नेतृत्व र पार्टीहरूले पनि यी कुराहरूको समीक्षा गर्नुपर्छ होला जस्तो पनि लाग्छ।
मैले अघि पनि भने लोभी पापी नहुने हो भने त माथि जाने बित्तिकै छिया छिया छिन्न भिन्न हुँदैन। त्यो छिया छिया छिन्न भिन्न हुने कारण के हो त? त्यो लोभ पापमा मैले त धेरै थोरै भन्ने हो। कम्युनिस्टका गुरुहरू यहाँ हुनुहुन्छ, यहाँ मञ्चमा पनि अब हुनुहुन्छ कम्युनिस्टहरू, मञ्चमा भएका गुरुहरूले पनि अब खासै गरी यहाँ म यहाँ भन्छु, पूर्व माननीय 1 नम्बर 2 नम्बर क्षेत्रका पूर्व माननीय तुलसी कमटलाई पनि म भन्छु, उहाँ पनि मेरो महान गुरु हो। उहाँहरूले पनि त्यसरी भनेका हामीले यहाँ बाँडिएका सपनालाई जुनसुकै तब्काबाट अनि कम्युनिस्टका हाम्रा शहीदहरूले देखाएका सपनाहरू पुरा गर्नका लागि हामी लामबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर म कहाँ ढुक्क भएँ भने 5जना पुष्पलाल लगायत 5जना कम्युनिस्ट पार्टीले नेताहरूले सुरु गरे कम्युनिस्ट पार्टी देशभरि यति धेरै भए। त्यस्तै गरेर यो जिल्लामा पनि नेकपाका कमिटीहरू बनाउन चरणबद्ध रूपमा थुप्रै प्रयत्नहरू भए। त्यसमा पनि अब नेकपा मालेको 2037 सालदेखि सुरु भएको पाइयो। अनि त्यस्तै गरेर थुप्रै अरू कामहरू भइरहेका सन्दर्भमा हामीले कम्युनिस्ट पार्टीलाई कसरी विस्तार गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने क्रममा लागिरहने क्रममा आदरणीय नेतृत्व तत्कालीन अवस्थामा कमरेड रत्नकुमार बान्तवा एक्सनमा पर्नुभयो। उहाँ त्यसले वीरगति प्राप्त गरिसकेपछि उहाँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। त्यसभन्दा पछि पार्टीले सोही ठाउँको जिम्मेवारी, सोही तहको जिम्मेवारी कमरेड हरि नेपाललाई दिने निश्चय गरेको रहेछ। त्यही सिलसिलामा जिम्मेवारी पुरा गर्न यता आउनुभएको रहेछ र हाम्रो तात्कालीन अवस्थामा जिल्ला नेतृत्वमा रहेर काम गर्ने हैसियत बनाएको हाम्रो कमरेड चन्द्रपुरी सँगसँगै अगाडि बढिरहने क्रममा यहाँनिर एक्सन भयो। आज हेरियो चन्द्रपुरीको घर हेरियो, चन्द्रपुरी र हरि नेपाललाई जहाँ सादात बनाइयो त्यो ठाउँ पनि गरा पनि हेरिएको छ। अहिले हामी फेरि त्यहाँ पुग्नेछौँ, त्यहाँको पनि हामी अवस्थिति अध्ययन गर्नेछौँ र उहाँहरूलाई समाधि स्थल, उहाँहरूको समाधि स्थल पनि हामीले यहाँनिर उभिएर कार्यक्रम गर्दैछौँ। यो हामी सबैको प्रतिबद्धता एउटै हो कि हरेक विभिन्न थरका कम्युनिस्ट पार्टी भए पनि उहाँहरूको सपना विभिन्न थरका कम्युनिस्ट पार्टी बनाउनु होला भनेर उहाँले सायद कल्पना गर्नुभएको थिएन, तर अहिले बनेका छौँ। तरै पनि हामीले यो सपनालाई, उहाँहरूको सपनालाई पुरा गर्नका निमित्त फरक पार्टी फरक ठाउँमा उभिएर भन्दा पनि एकै ठाउँमा उभिएर कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी एकीकृत भावनाका साथ सोच्न जरुरी छ। यसका निमित्त हामी सबैलाई म आह्वान पनि गर्न चाहन्छु। र सँगै उहाँहरूको नाम लिएर मात्रै काम हुँदैन, नामसँगै काम पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा नेकपा एमाले जिल्ला कमिटीले के प्रयत्न गर्दैछ भने उहाँहरूको नाममा हरि नेपाल राजनीतिक रूपमा वरीयता माथि भएको हुनाले हामीले हरिचन्द्र नाम भनेका छौँ, पार्टीले त्यसरी प्रस्ताव गरेको छ। र उहाँहरूको नाममा खाँदबारी नगरपालिकादेखि सुरु भएको सडकलाई 12 विषय यो 5 खपन हुँदै सभापोख चैनपुर 0 पोइन्ट जोड्ने बाटोलाई कालोपत्रे गर्ने संरचना बनाउने प्रस्ताव हामीले हरिचन्द्र मार्ग भनेर हाम्रो भौतिक मन्त्रालय केन्द्रमा प्रस्तुत गरेका छौँ। यसमा हामी सबै कम्युनिस्ट पार्टीहरूको तर्फबाट त्यहाँनिर साथ सहयोग पुर्याउन हाम्रो प्रतिबद्धता व्यक्त गरौँ, आफ्नो ठाउँबाट त्यसमा चाहिँ हाम्रो सरसहयोग भन्छु मेहनत पनि गरौँ। यसमा म पार्टी जिल्ला कमिटीको तर्फबाट आह्वान गर्न चाहन्छु। सँगै हामीले यहाँनिर के सोच्यौँ भने कम्तीमा हाम्रो अग्रज नेता हरि नेपाल चन्द्रपुरीको अवस्थिति कस्तो रहेछ त, हामीले बाहिर बाहिर कुरा गर्छौँ, उहाँहरूको नाममा बखान गर्छौँ, यथार्थ धरातल कस्तो रहेछ, त्यो ठाउँमा के गर्न सकिँदो रहेछ भन्ने हामीलाई लाग्यो। लागिसके पछाडि हामीले यो ठाउँमा यसपटक आएका छौँ, आएर हेऱ्यौँ।
यहाँ हेर्दाखेरि बाटो हेऱ्यौँ, बाटो यहीँ आइपुग्दो रहेछ। यो जग्गा पनि शहीदपुरी चन्द्रपुरीकै छोरी मिना पुरीको नाममा रहेछ अहिले पनि। त्यसैले यो ठाउँलाई हामीले कुनै एउटा पवित्र भूमि, कुनै एउटा शहीद पार्कको रूप निर्माण गर्ने गरी हामी अगाडि बढ्नका निमित्त हामी तयारी गर्न पनि सक्छौँ। हामी अहिले गर्छौँ भन्दैनौँ, तर हामी छलफल गर्दै जाँदा त्यो निष्कर्षमा पुग्ने गरी हाम्रो प्रयत्न हुन्छ। अघि मानवज्यूले भनिसक्नुभयो, बाटो आउँदैछ, यहाँ पार्कको कुराहरू आउँदैछन्। त्यसैले यसमा केन्द्र, प्रदेश र जिल्ला सरकारहरू, स्थानीय सरकारको तर्फबाट यहाँ केही न केही मेहनत गर्न जरुरी छ। यहाँ समाधि यहाँनिर चाहिँ अब उहाँहरूको कपुरखान अथवा त्यस ठाउँमा केही एउटा चाहिँ संरचना निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने, बाटोहरू व्यवस्थित गर्ने, अन्य सुविधाहरू यहाँ व्यवस्थापन गर्न सकियो। र यो ठाउँलाई चाहिँ तलको हामीले प्रस्ताव गरेको हरिचन्द्र मार्गमा जोड्ने गरीको वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर लाग्नेछौँ र गर्छौँ। र नेकपा एमाले, त्यसमा पनि नेकपा माओवादीको कमरेडले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नेकपा एसका कमरेडले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र पालिका बनाउँदैखेरि यो पवित्र भूमि हो, कम्युनिस्ट पार्टीका पहुँच भएको ठाउँ हो भन्ने हिसाबले यो लोकेसनलाई म्यानेज गरेका थियौँ। तर जित अहिले अर्कै भएको छ, अर्कैको भएको छ। त्यसैले यो परिस्थितिलाई हाम्रो काबुमा कसरी ल्याउने र हामीले चाहे अनुसारको स्थानीय सरकार कसरी निर्माण गर्ने भन्ने विषयमा हामीले साझा रूपमा केही न केही सोच्नै पर्ने बाध्यात्मक अवस्थामा हामीले बोल्न र कसम खानुपर्ने गरीको यो ब्यानरको अगाडि बोलेर हामीले गरेर देखाउनु पर्ने अवस्था छ कमरेडहरू। त्यसका निमित्त सबै सबै महानुभावहरूमा म हार्दिक आह्वान अनुरोध गर्दै यो मार्गमा लागौँ भन्ने अनुरोध गर्दै उहाँप्रति यो 45औँ हरि नेपाल र चन्द्रपुरीको 45औँ स्मृति दिवसका सन्दर्भमा हामीलाई सबैलाई यो ढङ्गले अगाडि बढ्ने प्रेरणा, उत्साह बढोस् भन्ने कामना गर्दै उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरा भनाइलाई अहिले यहीँ अन्त्य गर्छु। धन्यवाद।
समाजवादको आधार निर्माण गर्न, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्कल्प गर्ने बेला पनि हो यो। हामी आफ्नो ठाउँमा तपाईहरुलाई म बताउँ, जति बेला उहाँहरूले शहादत प्राप्त गर्नुभयो त्यति बेला जिल्लाको कम्युनिस्ट आन्दोलन चाहिँ एकताबद्ध थियो। 2028 सालमा झापा विद्रोहपछि 2035 सालमा तत्कालीन नेकपा मालेको पुनर्गठन भयो। विघटित कम्युनिस्ट आन्दोलन धमाधम पुनर्गठनको दिशामा थियो। यहाँ 2034 सालमा गोपाल श्रेष्ठ साउ, गोपाल श्रेष्ठ जमिनदारमाथि यो तेर्सेमा जिल्लाका कम्युनिस्टहरूले एक्सन सुरु गरेपछि यहाँको दमन एकदमै तीव्र, कम्युनिस्टहरूका विरुद्धको दमन एकदमै तीव्र भयो। 2035 सालमा नेता कमरेडहरू चन्द्रपुरी, बासु शाक्य लगायतका नेता कमरेडहरू जनकार्यको सिलसिलामा नै यो क्षेत्रमा आउँदा प्रहरीको दमन भयो, घेराबन्दीमा पर्नुभयो। 2035 सालमै देशमा नेकपा माले विभाजित अनेकौं कम्युनिस्ट पार्टीहरूको एकतामा नेकपा माले बनेपछि यहाँ चाहिँ पूर्वको रातो झन्डा त्यसको सम्पर्क थियो, त्यसले काम गरिराखेको थियो। अब जब गोपाल जमिनदारमाथि एक्सन भयो, प्रहरी दोहोरो भिडन्तमा मारियो, जिल्लामा कम्युनिस्टहरू विरुद्धको दमन एकदमै तीव्र भएको हुँदा बाहिरी जिल्लाहरूमा पनि बसेर नेताहरू काम गर्दै हुनुहुन्थ्यो। बासु शाक्य, चन्द्रपुरी लगायतका नेताहरू बाहिर जिल्लाबाट सम्पर्क स्थापित गर्दै यहाँको सङ्गठन गर्ने सिलसिलामा नै, सङ्गठनको सिलसिलामा हरि नेपाल र चन्द्रपुरी चाहिँ 2036 सालको पौष 13 गते यहाँ आइपुग्नु भएको हो। उहाँहरू खास गरी ताप्लेजुङमा हुनुहुन्थ्यो। यहाँ शत्रुहरूले उहाँहरू आएको थाहा पाएपछि रातभरि घेराबन्दी गरे।
यो यो खनेको गोरेटोको कारणले अहिले देशमा गणतन्त्र स्थापना भएको छ। हामीले आफ्ना अधिकारहरू प्राप्त गरेका छौँ, महिलाले अधिकार प्राप्त गरेका छौँ, दलितले अधिकार पाएका छौँ, भूगोलले अधिकार पाएको छ। भनेपछि समग्रमा हामीले चाहिँ एउटा अधिकार प्राप्तिका निमित्त उहाँहरूले यो कदम नचाल्नु भएको भए, उहाँहरूले यो योगदान नदिनु भएको भए र हामीलाई यो गोरेटोमा नहिँडाउनु भएको भए यो चाहिँ नेपालमा अहिले यतिको यो व्यवस्था परिवर्तन गरेर हामीले आफ्नो हक अधिकार प्राप्त गर्न निकै लामो समय पर्खिनु पर्थ्यो होला। त्यसले गर्दाखेरि पनि त्यो अँध्यारो काल रातिमा उहाँहरूको आँट, हिम्मत, क्षमता र चाहिँ उहाँहरूले देखेका सपनाहरू पुरा गर्नको निमित्त हामीले चाहिँ निरन्तर रूपमा त्यो उहाँहरूले उठाएको हँसिया हतौडाको कम्युनिस्टको झन्डालाई अझ उचाइमा पुर्याउनको निमित्त उहाँहरू एकजना दुईजना मरेर गए पनि शहीदहरू उहाँहरूले चाहिँ देखाएको बाटोमा हजारौँ हजार कार्यकर्ता उत्पादन गरेर उहाँहरूले जानुभएको छ। र वास्तवमै मरेर मान्छे एक दिन जाने नै हो, तर उहाँहरूले खनेका बाटाले चाहिँ लाखौँ करोडौँ मान्छेहरूलाई त्यो बाटोमा हिँडाउन सक्ने गरेको उहाँहरूको जुन एउटा भिजन दृष्टि हो त्यो चाहिँ अत्यन्तै महान छ। र शहीदहरूलाई हामीले यो ढङ्गले चाहिँ सम्झिन्छौँ र उहाँहरूको चाहिँ यो जुन सपना छ नेपाली जनता सर्वहारा श्रमजीवी जनतालाई चाहिँ अधिकार सम्पन्न बनाएर उनीहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउने र एउटा समान चाहिँ देशमा यहाँको जातीय विभेददेखि लिएर चाहिँ आर्थिक वर्गीय विभेद हटाएर सबै जनतालाई समान बनाउने जुन लक्ष्य हो त्यो लक्ष्यमा हिँड्नको निमित्त हामी तयारी भएर हिँडिरहेछौँ। र हिँड्दा हिँड्दै पनि हामी कहिले एउटा मूल बाटोमा हिँडिरहेको मूल प्रवाहहरू फेरि पनि ठाउँ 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 घुमतिर मोडहरूमा पुग्दाखेरि त्यो ठुलो प्रवाहहरू फेरि सानो सानो हुँदै फेरि छिन्न भिन्न हुँदै फेरि बाटोहरूमा फरक फरक ढङ्गले पनि लागिरहेछौँ र लक्ष्य प्राप्तिमा चाहिँ पुग्न फेरि पनि हामीलाई केही बाधा अवरोधहरू चाहिँ सिर्जनाहरू भइरहेका परिस्थितिहरू पनि छन्। र यी यस्ता परिस्थितिहरूलाई फेरि पनि हामीले सोच्दै चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई उच्च राख्नको निमित्त फेरि पनि कम्युनिस्टहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा हामी सबैलाई त्यो महसुस हुन्छ। र अझ त्यसमा पनि सङ्खुवासभाभित्र पनि चाहिँ हाम्रो पाँच खपन र कम्युनिस्टहरूको एउटा चाहिँ विपुल फुक्ने चाहिँ शहीदहरूको रगत बगेको भूमिमै आएर हामी उभिरहँदाखेरि हामीले गर्नुपर्ने पाँच खपनमा हाम्रा कम्युनिस्टका झन्डाहरू फहराउनु पर्ने र फहरिएका झन्डाहरू अलिकति खुम्चेको जस्तो हामीलाई अनुभूति सबैलाई भएको छ। र फेरि पनि कम्युनिस्ट पार्टीका झन्डालाई चाहिँ फहराउन पाँच खपनमा हामीले के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा फेरि सोच्नुपर्ने समय पनि आएको छ जस्तो मलाई लाग्छ। र यी अब विभिन्न समयमा विभिन्न नेतृत्व र पार्टीहरूले पनि यी कुराहरूको समीक्षा गर्नुपर्छ होला जस्तो पनि लाग्छ। र म धेरै लामो कुरा नगरिकन यस चाहिँ यो सब उहाँको आदरणीय शहीद हरि नेपाल चाहिँ र चन्द्रपुरी कमरेडको जुन यो चाहिँ घटना भएको थियो पञ्चायती शासन कालमा उहाँहरूको चाहिँ एउटा जुन चाहिँ निर्मम हत्या गर्यो सरकारले, एउटा व्यक्तिको हत्या गर्यो, तर उहाँ चाहिँ यो चाहिँ चन्द्र सूर्य चाहिँ उदाउन्जेलसम्म पनि उहाँहरूको नाम अमर अमेट भएर नेपालको इतिहासमा शहीद भएर उहाँहरू बाँचिरहनु भएको छ। र वास्तवमै योगदान गर्ने मान्छेको सधैँ नै सम्मान हुन्छ। र अलिकति हामीले सोच्नुपर्ने कुरा चाहिँ हामी आफै पनि जिम्मेवारीमा हुँदा पनि धेरै सोच्न सकिएन कि जस्तो पनि लाग्छ। र अहिले पनि अब जिम्मेवारीमा चाहिँ जो छौँ जति छौँ उहाँहरूको यो समाधि जुन चाहिँ घटना भएको यो स्थलमा अलिकति व्यवस्थित बनाएर पाँच खपनको यो ठाउँलाई शहीदको स्मृति स्थलको रूपमा बाहिरबाट आउने चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ कमरेडहरू आउँदाखेरि यो एउटा पर्यटकीय क्षेत्रको रूपमा, एउटा सम्मान गर्ने क्षेत्रको रूपमा यसलाई अलिकति प्राकृतिक रूपमा पनि यहाँको त्यो व्यवस्थापन गरेर यसलाई एउटा पार्क अथवा कसरी हुन्छ उहाँहरूका चाहिँ स्ट्याचुहरू बनाएर यहाँ केही न केही उहाँहरूको सम्झनामा कम्तीमा आउँदाखेरि यसरी झाडी फाडेर वर्षमा एकचोटि ठेल्दै ठेल्दै लट्ठीले पन्छाउँदै आउनुपर्ने वातावरण चाहिँ हामीले अन्त्य गरौँ। यसको लागि अब सरकार, स्थानीय सरकार, प्रदेश सरकार हुनुहुन्छ होइन, सङ्घीय सरकारमा जसको जसको जहाँ जहाँ पहुँच छ हामी सबैले नै पहल कदमी गरेर आगामी आउँदो अर्को वर्षदेखि नै हामीले यो कार्यक्रमहरू गर्दा यो ठाउँलाई चाहिँ अलिकति परिवर्तन गर्न सकौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब यो अलिकति जिम्मेवारीमा हुने काम गर्न सक्ने अब मान्छेहरू यहीँ हुनुहुन्छ, पार्टी छ, यो कामहरूमा हामी अगाडि बढौँ भन्ने कुरा गर्न चाहन्छु। र अब म आफूले पनि के गर्न सकिन्छ, अब हामी त सरकारमा नभएका मान्छे धेरै त गर्न सकिँदैन, तर पनि अब घचघच्याउने कुरामा चाहिँ होइन अलिकति गरौँ भन्ने कुरामा हामी अगाडि बढौँ।
प्रदेश सरकारको तर्फबाट बाटो खन्न सुरु भएको छ। हामीले त्यो बाटोलाई पनि यो शहीद मार्ग नै भनेर चाहिँ नामकरण होइन, चन्द्रपुरी हरि नेपाल, चन्द्रहरि सडक भनेर नै हामीले नामकरण गरेर सुरुवात गरेका छौँ।
चन्द्रहरि सडक
अब सम्भवतः त्यो हामीले चाहिँ नि पैसा अब के कति पुग्छ थाहा छैन, कहाँसम्म आउँछ, तर अब यहाँसम्म ल्याउने गरी चाहिँ त्यसलाई व्यवस्था गर्ने भनेर चाहिँ हामी लागेका छौँ। त्यो हिसाबले यहाँसम्म आउने कुरा हो। अब पार्क बनाउने, यसलाई पार्कमा एउटा सम्झना योग्य र हामी चाहिँ आगामी दिनमा पनि यहाँ सहज ढङ्गले आएर चाहिँ शहीदहरूलाई सम्झेर उहाँहरूको चाहिँ नि उहाँहरूले देखाउनु भएको गोरेटोप्रति हिँड्ने, अगाडि बढ्ने सङ्कल्प चाहिँ नि गर्ने ठाउँको रूपमा चाहिँ यसलाई विकसित गर्नु हामीले जरुरी छ। र अब यसलाई गर्ने क्रममा अब म अहिले चाहिँ प्रदेश सभामा प्रतिनिधिको हिसाबले मैले गर्ने ठाउँमा सक्दो चाहिँ सहयोग चाहिँ गर्ने र मेरो प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब यहाँ हाम्रो नेताहरू पनि हुनुहुन्छ, अनि हाम्रो यो एक्लै पनि सकिँदैन यस्तो चिज, सबैले हामी सबैले विशेष गरी कम्युनिस्ट आन्दोलनमा लाग्ने सङ्खुवासभाका सबै कम्युनिस्ट घटक समूहहरूले नै हामीले चाहिँ यहाँनिर अलिकति ध्यान दिन जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामी सबै लागेर यसलाई चाहिँ नि एउटा पवित्र भूमिको रूपमा हामीले स्थापित गर्नु जरुरी छ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट सबैले पहल कदमी गरौँ र म पनि मेरो आफ्नो ठाउँबाट पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै शहीदहरूलाई पुनः लाल सलाम गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नेकपा एमाले, नेकपा माओवादी, नेकपा यसका सबै नेता कार्यकर्ता कमरेडहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज वास्तवमा हामी यति ठुलो सङ्ख्यामा यो कार्यक्रम हुन्छ कि हुँदैन जस्तो पनि अलिअलि लागेकै थियो। तर म कहाँ ढुक्क भएँ भने पाँचजना पुष्पलाल लगायत पाँचजना कम्युनिस्ट पार्टीले नेताहरूले सुरु गरे कम्युनिस्ट पार्टी देशभरि यति धेरै भए। त्यस्तै गरेर यो जिल्लामा पनि नेकपाका कमिटीहरू बनाउन चरणबद्ध रूपमा थुप्रै प्रयत्नहरू भए। त्यसमा पनि अब नेकपा मालेको 2037 सालदेखि सुरु भएको पाइयो। अनि त्यस्तै गरेर थुप्रै अरू कामहरू भइरहेका सन्दर्भमा हामीले कम्युनिस्ट पार्टीलाई कसरी विस्तार गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने क्रममा लागिरहने क्रममा आदरणीय नेतृत्व तात्कालीन अवस्थामा कमरेड रत्नकुमार बान्तवा एक्सनमा पर्नुभयो। उहाँ त्यसले वीरगति प्राप्त गरिसकेपछि उहाँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। त्यसभन्दा पछि पार्टीले सोही ठाउँको जिम्मेवारी, सोही तहको जिम्मेवारी कमरेड हरि नेपाललाई दिने निश्चय गरेको रहेछ। त्यही सिलसिलामा जिम्मेवारी पुरा गर्न यता आउनुभएको रहेछ र हाम्रो तात्कालीन अवस्थामा जिल्ला नेतृत्वमा रहेर काम गर्ने हैसियत बनाएको हाम्रो कमरेड चन्द्रपुरी सँगसँगै अगाडि बढिरहने क्रममा यहाँनिर एक्सन भयो। आज हेरियो चन्द्रपुरीको घर हेरियो, चन्द्रपुरी र हरि नेपाललाई जहाँ सादात बनाइयो त्यो ठाउँ पनि गरा पनि हेरिएको छ। अहिले हामी फेरि त्यहाँ पुग्नेछौँ, त्यहाँको पनि हामी अवस्थिति अध्ययन गर्नेछौँ र उहाँहरूलाई समाधि स्थल, उहाँहरूको समाधि स्थल पनि हामीले यहाँनिर उभिएर कार्यक्रम गर्दैछौँ। यो हामी सबैको प्रतिबद्धता एउटै हो कि हरेक विभिन्न थरका कम्युनिस्ट पार्टी भए पनि उहाँहरूको सपना विभिन्न थरका कम्युनिस्ट पार्टी बनाउनु होला भनेर उहाँले सायद कल्पना गर्नुभएको थिएन, तर अहिले बनेका छौँ। तरै पनि हामीले यो सपनालाई, उहाँहरूको सपनालाई पुरा गर्नका निमित्त फरक पार्टी फरक ठाउँमा उभिएर भन्दा पनि एकै ठाउँमा उभिएर कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी एकीकृत भावनाका साथ सोच्न जरुरी छ। यसका निमित्त हामी सबैलाई म आह्वान पनि गर्न चाहन्छु। र सँगै उहाँहरूको नाम लिएर मात्रै काम हुँदैन, नामसँगै काम पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा नेकपा एमाले जिल्ला कमिटीले के प्रयत्न गर्दैछ भने उहाँहरूको नाममा हरि नेपाल राजनीतिक रूपमा वरीयता माथि भएको हुनाले हामीले हरिचन्द्र नाम भनेका छौँ, पार्टीले त्यसरी प्रस्ताव गरेको छ। र उहाँहरूको नाममा खाँदबारी नगरपालिकादेखि सुरु भएको सडकलाई 12 विषय यो 5 खपन हुँदै सभापोख चैनपुर 0 पोइन्ट जोड्ने बाटोलाई कालोपत्रे गर्ने संरचना बनाउने प्रस्ताव हामीले हरिचन्द्र मार्ग भनेर हाम्रो भौतिक मन्त्रालय केन्द्रमा प्रस्तुत गरेका छौँ। यसमा हामी सबै कम्युनिस्ट पार्टीहरूको तर्फबाट त्यहाँनिर साथ सहयोग पुर्याउन हाम्रो प्रतिबद्धता व्यक्त गरौँ, आफ्नो ठाउँबाट त्यसमा चाहिँ हाम्रो सरसहयोग भन्छौँ, मेहनत पनि गरौँ। यसमा म पार्टी जिल्ला कमिटीको तर्फबाट आह्वान गर्न चाहन्छु। सँगै हामीले यहाँनिर के सोच्यौँ भने कम्तीमा हाम्रा अग्रज नेता हरि नेपाल चन्द्रपुरीको अवस्थिति कस्तो रहेछ त, हामीले बाहिर बाहिर कुरा गर्छौँ, उहाँहरूको नाममा बखान गर्छौँ, यथार्थ धरातल कस्तो रहेछ, त्यो ठाउँमा के गर्न सकिँदो रहेछ भन्ने हामीलाई लाग्यो। लागिसके पछाडि हामीले यो ठाउँमा यसपटक आएका छौँ। आएर हेऱ्यौँ, यहाँ हेर्दाखेरि बाटो हेऱ्यौँ, बाटो यहीँ आइपुग्दो रहेछ। यो जग्गा पनि शहीदपुरी चन्द्रपुरीकै छोरी मिना पुरीको नाममा रहेछ अहिले पनि। त्यसैले यो ठाउँलाई हामीले कुनै एउटा पवित्र भूमि, कुनै एउटा शहीद पार्कको रूप निर्माण गर्ने गरी हामी अगाडि बढ्नका निमित्त हामी तयारी गर्न पनि सक्छौँ। हामी अहिले गर्छौँ भन्दैनौँ, तर हामी छलफल गर्दै जाँदा त्यो निष्कर्षमा पुग्ने गरी हाम्रो प्रयत्न हुन्छ। अघि मानवजीले भनिसक्नुभयो, बाटो आउँदैछ, यहाँ पार्कको कुराहरू आउँदैछन्। त्यसैले यसमा केन्द्र, प्रदेश र जिल्ला सरकारहरू, स्थानीय सरकारको तर्फबाट यहाँ केही न केही मेहनत गर्न जरुरी छ। यहाँ समाधि यहाँनिर चाहिँ अब उहाँहरूको कपुरखान अथवा त्यस ठाउँमा केही एउटा चाहिँ संरचना निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने, बाटोहरू व्यवस्थित गर्ने, अन्य सुविधाहरू यहाँ व्यवस्थापन गर्न सकियो। र यो ठाउँलाई चाहिँ तलको हामीले प्रस्ताव गरेको हरिचन्द्र मार्गमा जोड्ने गरीको वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर लाग्नेछौँ र गर्छौँ। र नेकपा एमाले, त्यसमा पनि नेकपा माओवादीको कमरेडले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नेकपा एसका कमरेडले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र पालिका बनाउँदैखेरि यो पवित्र भूमि हो, कम्युनिस्ट पार्टीका पहुँच भएको ठाउँ हो भन्ने हिसाबले यो लोकेसनलाई म्यानेज गरेका थियौँ। तर जित अहिले अर्कै भएको छ, अर्कैको भएको छ। त्यसैले यो परिस्थितिलाई हाम्रो काबुमा कसरी ल्याउने र हामीले चाहे अनुसारको स्थानीय सरकार कसरी निर्माण गर्ने भन्ने विषयमा हामीले साझा रूपमा केही न केही सोच्नै पर्ने बाध्यात्मक अवस्थामा हामीले बोल्न र कसम खानुपर्ने गरीको यो ब्यानरको अगाडि बोलेर हामीले गरेर देखाउनु पर्ने अवस्था छ कमरेडहरू। त्यसका निमित्त सबै सबै महानुभावहरूमा म हार्दिक आह्वान अनुरोध गर्दै यो मार्गमा लागौँ भन्ने अनुरोध गर्दै उहाँप्रति यो 45औँ हरि नेपाल र चन्द्रपुरीको 45औँ स्मृति दिवसका सन्दर्भमा हामीलाई सबैलाई यो ढङ्गले अगाडि बढ्ने प्रेरणा, उत्साह बढोस् भन्ने कामना गर्दै उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरा भनाइलाई अहिले यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्याय र अत्याचारका विरुद्धमा र न्यायको निम्ति लामबद्ध हुने सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् मेरो क्रान्तिकारी अभिवादन। खास गरी हामी यहाँ आएका छौँ 2036 साल पौष 14 गतेका दिन कालरात्रि पञ्चेहरूले र सामन्त सुदखोरहरूको एउटा दलाली समूहले हाम्रा होनहार नेतृत्व अग्रज गुरुहरूको सङ्खुवासभा जिल्लाको चाहिँ मनोयाको सियाबन गाविसको एउटा खुजुर्की भन्ने ठाउँमा जन्मनुभएका चन्द्रपुरी र ताप्लेजुङको सिनाम चाहिँ भनौँ पञ्चायतमा, सिनाम पञ्चायतमा जन्मिनुभएका हरि नेपाललाई यिनका कुख्यातहरूको चाहिँ भनौँ कुख्यातहरूले पछ्यौटो गरेर भनौँ जस्तै भनौँ मिल्किएदेखि पछ्याउँदै पछ्याउँदै आएर यहाँ आइपुर्याएर त्यो भनौँ 12 गतेदेखि पछ्याउँदै आएर 14 गतेको दिन चाहिँ उहाँहरूलाई चाहिँ भनौँ एउटा हाम्रा चाहिँ कम्युनिस्टका अग्रज व्यक्तित्वहरूलाई यहाँको अन्याय र अत्याचार देखि नसहेर चाहिँ भनौँ ती सामन्तहरूको विरुद्धमा लड्दै सामन्तीहरूको चाहिँ भनौँ दलाल पुँजीपतिहरूको चाहिँ भनौँ सँग विभिन्न चाहिँ भनौँ तिनीहरूसँगका कालखण्डमा लुक्दै भाग्दै घुम्ती कुइनेटाहरू पार गर्दै आफ्नो कार्यक्रमलाई अगाडि बढाउँदै कम्युनिस्ट नीतिलाई भिजनलाई अगाडि लाने क्रममा यही ठाउँमा 2036 साल पौष 14 गतेका दिन बिहानको राति, 14 गते लागिसक्यो बिहानको राति पञ्चायती तानाशाहका भरौटेहरूले हाम्रा कम्युनिस्ट गुरुहरूलाई यहाँ चाहिँ भनौँ हत्या गरिएको, अब यहाँ नजिकैको घरमा हत्या गरिएर उहाँहरूलाई यही ठाउँमा ल्याएर चाहिँ उहाँको जो समाधि स्थल चाहिँ भनौँ यही ठाउँ भएको हुँदाखेरि उहाँहरूप्रति म लाल सलाम व्यक्त गर्दै हिजोको यो सङ्खुवासभाको कम्युनिस्ट आन्दोलनको क्रममा चाहिँ भनौँ आफ्नो जीवनलाई चाहिँ भनौँ बलिवेदीमा चढाउनु हुने जस्तै भनौँ हाम्रा गोविन्द दाहाल, महेश चम्लागाई, रामु सिटौलाहरूलाई पनि म यही समाधि स्थलबाट उहाँहरूलाई पनि उहाँ शहीदहरूप्रति पनि म लाल सलाम अर्पण गर्न चाहन्छु। र यही बदलाको भाव लिनका लागि पञ्चायती तानाशाहको भनौँ को विरुद्धमा बाबुको बदलाको भावना लिनका लागि कमरेड चन्द्रपुरीका छोरी उषा कमरेडलाई पनि उहाँ रुम्जाटारको चाहिँ भनौँ बेटलबाट फिरेर आउने क्रममा ऐसेलु खर्चमा बेपत्ता हुनुभयो। उहाँप्रति पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र खासै गरी हाम्रो कम्युनिस्टको के रहेछ त भन्दाखेरि हामी कम्युनिस्ट कतिका कम्युनिस्ट हौँ त? हामी लोभी पापी कम्युनिस्टमा धेरै भइसक्यौँ। हेर्नुहोस्, म पनि त्यही खालको हुँ। मैले भन्नु पर्दाखेरि लोभी पापी मेरो तेरो भन्नेमा कम्युनिस्ट हामी श्रमजीवी सर्वहारा वर्गको हितमा काम गर्ने अग्रज नेताहरूलाई हामीले सम्मान गर्न मात्रै हो हामी जान्दछौँ कि उहाँहरूले देखाइएका सपना हामी पुरा गर्ने बाटोमा हामी लामबद्ध हुन सक्छौँ। यो पनि यहाँनिर पनि कुरोकानी छ हेर्नु। र खासै गरी हामीले उहाँहरूलाई सम्मानका साथ हामीले कम्युनिस्टहरूका नीति विचारहरूलाई आत्मसात गर्दै जाँदाखेरि चन्द्रपुरीको अन्तिम शब्द पनि के भनेको थियो त त्यतिखेर हामी के भन्दै आउँथ्यौँ त भन्दाखेरि हामी साना साना विद्यार्थी नै थियौँ। विद्यार्थी हुँदाखेरि हामी पाँचौँमा काम, विद्यार्थी सङ्गठनको पाँचौँमा काम गर्थ्यौँ र उहाँहरूले के भने पाँचौँ र छैटौँ एउटा अधिवेशनबाट यस्तै पाँचौँ र छैटौँ भएको थियो। त्यतिखेर हामी मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्थ्यौँ भने भन्दै गरेका थियौँ भने तर चन्द्रपुरीको अन्तिम वाक्य पनि माओवाद जिन्दाबाद भनेर गएको भन्ने मैले यदा कदा सुनेको। र खास गरी कम्युनिस्ट हामी यो ढङ्गले कम्युनिस्टहरूको चाहिँ हाम्रो त्यो उन्नति प्रगति हुन्छ कि हुँदैन खासै गरी। र के हो त भन्दाखेरि फेरि पनि हामीले एउटा जोमर्को ल्याउनु पर्ने अवस्था आइरहेछ, हामीले चुरमुराउनु पर्ने अवस्था आइरहेछ। कम्युनिस्टहरू के त भन्दाखेरि त्यो मैले अघि पनि भने लोभी पापी नहुने हो भने त माथि जाने बित्तिकै छिया छिया छिन्न भिन्न हुँदैन। त्यो छिया छिया छिन्न भिन्न हुने कारण के हो त त्यो लोभ पापमा मैले त धेरै थोरै भन्ने हो। कम्युनिस्टको गुरुहरू यहाँ हुनुहुन्छ, यहाँ मञ्चमा पनि अब हुनुहुन्छ कम्युनिस्टहरू, मञ्चमा भएका गुरुहरूले पनि अब खासै गरी यहाँ म यहाँ भन्छु पूर्व माननीय 1 नम्बर 2 नम्बर क्षेत्रका पूर्व माननीय तुलसी कमरलाई पनि म भन्छु, उहाँ पनि मेरो महान गुरु हो। उहाँहरूले पनि त्यसरी भनेका हामीले यहाँ बाँडिएका सपनालाई जुनसुकै तब्काबाट पनि कम्युनिस्टका हाम्रा शहीदहरूले देखाएका सपनाहरू पुरा गर्नका लागि हामी लामबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। र समयलाई पनि ख्याल गर्दै गर्दाखेरि यो मैले चाहिँ भने हाम्रा यहाँ 5 खप्पनका अग्रज भूमिका निर्वाह गर्ने र प्रथम शहीदहरूप्रति म लाल अभिवादन गर्दै टक्र्याउँदै म बिदा हुन चाहन्छु। हवस्।
समाजवादको आधार निर्माण गर्न, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्कल्प गर्ने बेला पनि हो यो। हामी आफ्नो ठाउँमा तपाईहरुलाई म बताउँ, जति बेला उहाँहरूले शहादत प्राप्त गर्नुभयो त्यति बेला जिल्लाको कम्युनिस्ट आन्दोलन चाहिँ एकताबद्ध थियो। 2028 सालमा झापा विद्रोहपछि 2035 सालमा तत्कालीन नेकपा मालेको पुनर्गठन भयो। विघटित कम्युनिस्ट आन्दोलन धमाधम पुनर्गठनको दिशामा थियो। यहाँ 2034 सालमा गोपाल श्रेष्ठ साउ गोपाल श्रेष्ठ जमिनदारमाथि यो तेर्सेमा जिल्लाका कम्युनिस्टहरूले एक्सन सुरु गरेपछि यहाँको दमन एकदमै तीव्र, कम्युनिस्टहरूका विरुद्धको दमन एकदमै तीव्र भयो। त्यो 2034 सालको कुरा। 2035 सालमा नेता कमरेडहरू चन्द्रपुरी, बासु शाक्य लगायतका नेता कमरेडहरू जनकार्यको सिलसिलामा नै यो क्षेत्रमा आउँदा प्रहरीको दमन भयो, घेराबन्दीमा पर्नुभयो। उहाँहरूले एउटा प्रहरी हलदार दोहोरो भिडन्तमा एउटा प्रहरी हलदार मारियो। 2035 सालको कुरा। आन्दोलन अझै तीव्र, दमन अझै तीव्र गतिमा अगाडि बढ्दै गयो। यता 2035 सालमै देशमा नेकपा माले विभाजित अनेकौं कम्युनिस्ट पार्टीहरूको एकतामा नेकपा माले बनेपछि यहाँ चाहिँ पूर्वको रातो झन्डा त्यसको सम्पर्क थियो, त्यसले काम गरिराखेको थियो। अब जब गोपाल जमिनदारमाथि एक्सन भयो, प्रहरी दोहोरो भिडन्तमा मारियो, जिल्लामा कम्युनिस्टहरू विरुद्धको दमन एकदमै तीव्र भएको हुँदा बाहिरी जिल्लाहरूमा पनि बसेर नेताहरू काम गर्दै हुनुहुन्थ्यो। बासु शाक्य, चन्द्रपुरी लगायतका नेताहरू बाहिर जिल्लाबाट सम्पर्क स्थापित गर्दै यहाँको सङ्गठन गर्ने सिलसिलामा नै, सङ्गठनको सिलसिलामा हरि नेपाल र चन्द्रपुरी चाहिँ 2036 सालको पौष 13 गते यहाँ आइपुग्नु भएको हो। उहाँहरू खास गरी ताप्लेजुङमा हुनुहुन्थ्यो। यहाँ शत्रुहरूले उहाँहरू आएको थाहा पाएपछि रातभरि घेराबन्दी गरे, रातभरि दोहोरो वाद प्रतिवाद, दमन प्रतिरोध भयो। बिहान 14 गते उज्यालो हुन लाग्दा उहाँहरूले वीरगति प्राप्त गर्नुभयो, शहादत प्राप्त गर्नुभयो। 14 गते, पुस 14 गते राजाको जन्मोत्सवको दिन पनि थियो। एकातिर पञ्चायतीहरू, राजतन्त्रवादीहरू राजाको जन्मोत्सवको धुमधाम मनाइराखेका थिए, अर्कातिर कम्युनिस्ट आन्दोलनमाथि यहाँ त्यत्रो तीव्र दमन, हत्या, आतङ्क मचिरहेको थियो। पुरै श्वेत आतङ्क, जिल्लाव्यापी श्वेत आतङ्क, यो ठाउँमा त सम्पूर्ण रूपमा श्वेत आतङ्क मचिएको बेलामा त्यसको प्रतिवाद गर्दै उहाँहरूले उठाएको झन्डालाई झुक्न नदिने सङ्कल्प गरेर हामीले त्यो सङ्कल्प गऱ्यौँ र 2037 सालको पुस 11 गते माओ त्सेतुङको जन्म दिवसको दिन पनि हो त्यो। उहाँहरूको हत्याको एक वर्ष पुग्न नपाउँदै फेरि त्यो आन्दोलनलाई पुनर्गठित गरेर त्यो 2036-37 सालको पुस 11 गते जिल्लामा जिल्ला पार्टी सक्रिय दल गठन गरेर यो आन्दोलन अगाडि बढेर त्यसकै सिलसिला चाहिँ आज यो ठाउँसम्म आइपुगेको छ। यो बिचमा देशको कम्युनिस्ट आन्दोलन एकता, विभाजन आदिको प्रक्रियाबाट गुज्रिँदा आज पनि यहाँ कम्युनिस्ट पार्टीका बेग्ला बेग्लै घटकका नेता, कार्यकर्ता साथीहरू हामी छौँ। म यति बेलामा सबै कम्युनिस्ट साथीहरूलाई, आम जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने यो एकताको प्रक्रिया, उहाँहरूले देखेको सपना भनेको एकताबद्ध कम्युनिस्ट आन्दोलनको सपना, विभाजनको सपना चाहिँ होइन। हामीले तलैबाट थालौँ, जिल्लाबाटै हामीले त्यो अभ्यास थालौँ। माथिकाहरूले तयार गरिदिन्छन् अनि मात्रै हामी एक हुन्छौँ भन्ने कुरालाई बिर्सिएर छोडेर तल तल नै वडा तहमा सम्भव छ भने वडामा, गाउँ तहमा सम्भव छ भने गाउँ तहमा, जिल्ला तहमा, नगर र जिल्ला तहमा जहाँ जहाँ सम्भव छ, नेताहरूले त ल तिमीहरू मिल्यौ भनेपछि हामी मिल्नुपर्ने, नेताहरूले होइन चाहिँ के भने तिमीहरू मिल्यौ न भनेपछि हामीहरू नमिल्नुपर्ने जस्तो विडम्बना चाहिँ त्यो हामी चाहिँ कम्तीमा पनि म यो बेलामा यो ठाउँमा उभिएर के आह्वान र सङ्कल्प गर्छु भने त्यो कुरालाई हामीले चाहिँ तोडौँ। हामीले एकताको अभ्यास यहाँबाट पनि थालौँ। हामी जिल्लामा विभिन्न समूहमा विभाजित भएका कम्युनिस्टहरू आखिर लक्ष्य एउटै छ हाम्रो। हाम्रो लक्ष्य चाहिँ समाजवादमा जानेछ, हाम्रो लक्ष्य चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउनेछ भनिसकेपछि जब लक्ष्य एउटै छ, उद्देश्य एउटै छ, त्यो यो साझा लक्ष्य साझा उद्देश्य प्राप्त गर्नका लागि त हामीले तल यो त कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तल कार्यकर्ताका टाउका बनेर तल कमिटी बनेर हामी बलियै छौँ नि, तल पनि छँदैछन् हाम्रा मान्छे, तल पनि छन्, हामी यति बलिया छौँ, त्यसो हुनाले किन मिल्ने, के हो हाम्रो स्पेस भने जस्तो हुन्छ। जसलाई स्वार्थ छैन, जसलाई एकमात्र मुक्तिको स्वार्थ छ, जनता र मुलुकप्रतिको स्वार्थ छ, तिनीहरूले चाहिँ एकताबद्ध आन्दोलन बनाउने कुरामा पनि हामी लागौँ। त्यो नै वास्तवमा शहीदहरूले देखाएको साँचो सपना, उहाँहरूले देखाएको बाटो त्यो हुन्छ भन्ने कुरा चाहिँ म यो बेलामा सबैका सामु हार्दिक रूपमा अपिल गर्न चाहन्छु। र नेकपा एमालेको तर्फबाट यो जिल्लाबाट थालौँ भन्दा नेकपा एमालेको सङ्खुवासभा जिल्लाको इन्चार्जको हिसाबले, पार्टी केन्द्रीय कमिटीको सदस्य र इन्चार्जको हिसाबले सबै दलका साथीहरूसँग, अरू दलका साथीहरूसँग बसेर छलफल गरेर कसलाई कहाँ के भूमिकामा चाहिँ स्थापित गर्नुपर्छ, कसको भूमिका कहाँ खोज्नुपर्छ, कसरी हामीले चाहिँ कसले के योगदान र कसले के समर्पण गरेर जिल्लाको यो आन्दोलनलाई, जिल्लालाई एकताबद्ध गर्न सकिन्छ, त्यो बाटोमा लागौँ। म त्यो कुरामा हरदम तत्पर छु भन्ने कुरा पनि म यति बेला चाहिँ शहीदहरूलाई साक्षी राखेर बताउन चाहन्छु। हामी जिल्लामा कम्युनिस्टहरूको अत्यधिक बलियो बहुमत छ, वामपन्थीहरूको अत्यधिक बलियो बहुमत छ, तर भाइ फुटे गवार लुटे भन्या जस्तो छ अवस्था। हाम्रो आफ्नै फुट विभाजनले गर्दा लाभ चाहिँ दोस्रो तेस्रोले लिइराखेको छ। त्यो कुराको अन्त्य गरौँ। म यो आह्वान गर्छु र त्यसका लागि मैले खेल्नुपर्ने भूमिका, मैले पुरा गर्नुपर्ने जे सङ्कल्प र प्रतिबद्धता छ त्यसमा कुनै कमी हुँदैन भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। बाँकी अब यो पवित्र भूमि, यसमा हामी आइपुगेका छौँ। यहाँ एउटा चाहिँ त यहाँसम्म आइपुग्नैका लागि पनि हरिचन्द्र मार्गको रूपमा केही थोरै कति छ प्रदेश मान्यजीले भन्नुभयो बजेट विनियोजन, हजुर 5 लाख बजेट विनियोजन भएको रहेछ, क्रमागत हो। अर्को वर्ष अर्को वर्ष गर्दैकन यहाँ सडक लिएर उहाँलाई सोधेँ आइपुग्ने त्यो कुरा। दोस्रो चाहिँ हामीले 5 खपनमा तल शहीद स्मृति भवन बनाएका छौँ। त्यहाँ शहीदहरूको स्ट्याचु, शहीदहरूको सम्झना, मैले अघि नै भने यो क्षेत्रका 5 जना सबैको स्ट्याचु पनि त्यहाँ छ। यो भूमि यहाँ जहाँ पञ्चायती आतताईहरूले उहाँहरूको कायरतापूर्व हत्या गरेर समाधि स्थल हो, यसलाई एउटा पार्कको रूपमा विकास गर्नुपर्छ।
ल कमरेडहरू अभिवादन है। महान र ऐतिहासिक शहीद स्मृति सभाका सभा अध्यक्ष तथा नेकपा एमालेका यस नगरका अध्यक्षज्यू, पार्टी केन्द्रीय कमिटीका नेताज्यूहरू, राजनीतिक दलका अध्यक्षज्यूहरू, प्रदेश महातत सबै प्रिय कमरेडहरूको मात्रै जमघट छ जस्तो लाग्छ मलाई। त्यसो हुनाले सर्वप्रथम म 2036 साल पौष 14 गते शहादत प्राप्त गर्नुभएका श्रद्धेय आदरणीय शहीदहरू हरि नेपाल र चन्द्रपुरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूलाई उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। र उहाँका सहकर्मी आदरणीय दाजु सर्वध्वज मादेनज्यूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो आन्दोलनको अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो, हामीलाई लाग्ने बाटो देखाउनु भयो। हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। वास्तवमा एकजना धराने साहित्यकार, अलि अर्कै खालको कुरा गर्नु जस्तो लाग्यो कि मलाई, नरेश शाक्यले यो छिन्ताङ र सङ्खुवासभाको यो खुर्दुकीमा भएको घटनाहरूलाई लिएर उहाँले एउटा कविता लेख्नु भएको छ। दुई लाइन मैले अहिले सम्झेँ, त्यो कोरे अरूले बोल्दा बोल्दै उहाँले यस्तो लेख्नु भएको छ, चिनारी जसले कामले दिन्छ कर्तव्य गरेर, त्यो मरे पनि बाँच्नेछ सधैँ अमर भएर भनेर लेख्नु भएको छ। तिनै आज वीर अमर शहीदहरूको बारेमा हामी कुरा गर्दैछौँ। त्यस पछाडि यो एक्सन भएपछि केही त मारिनुभयो, केही चाहिँ भागेर बाँच्नुभयो। त्यस पछाडि हाम्रो परशुराम मेघी गुरुङ, हाम्रो पार्टीको नेताले एउटा गीत लेख्नु भएको थियो त्यतिखेर, मलाई एकदम नै सम्झना भयो, अहिले एकै लाइन मात्रै सम्झेँ। भेटिन्नन् ती वीर संसारै खोजे, पाइलाको डोबा हालैछ। मारिन त मारिहाले, तर उनीहरू काहीँ न काहीँ जनताको काम गर्दैछन्, ती डोबहरू चाहिँ हालैछन्, हिँडेका डोबहरू हालैछन् भन्ने चाहिँ उद्घोष गर्नुभयो। त्यो एउटा यस्तो एउटा क्रान्तिकारी माहौल थियो त्यो बेलामा। मान्छेहरू यी आन्दोलनहरूलाई बडा सम्मान र का ढङ्गले हेर्थे र त्यसलाई हामीले आफ्नो मार्ग पहिल्याएर हामी चाहिँ अगाडि बढ्दै आएको सम्झना छ मलाई पनि। विद्यार्थी हाई स्कुलमा पढ्दाखेरि म त्यतिखेर 10 क्लासमा पढ्थेँ, सरस्वती माध्यमिक विद्यालय चैनपुरमा। यी घटनाहरू कतिपय यसो सिनियरहरू सुन्दा घटना पनि बुझिने, कता कता दन्ते कथा जस्तो पनि लाग्ने, कता कता एकदम नै वीरहरूले बनाएको कथा जस्तो पनि लाग्ने खालको हुन्थ्यो हामीलाई पनि। यो हिसाबले हामीले गर्दै आयौँ। अब यसको इतिहासको बारेमा पनि चर्चा भयो, वर्तमानको बारेमा पनि चर्चा भयो, म त्यता जान चाहन्न। हामीले प्रयास गर्दा हुन्छ भन्नेमा छ। म पनि यहाँ चाहिँ ठ्याक्कै आइपुगेको थिएन, माथिबाट खुर्दिकी गाउँ हेरेर उतै घर हो, यहाँ चाहिँ म पनि आइपुगेको थिइनँ। माथि घरमा चाहिँ माथिबाट घर हेरेर हामी फर्केको एउटा घटना मलाई स्मरण छ। म कमरेडहरूलाई मैले अघि यहाँ सोनिसकेँ मानसिंहजीलाई, तपाईँको दलको तर्फबाट उपप्रमुख हुन्छ पाँचखपन नगरपालिकामा, तपाईँहरूलाई एक एमाले माओवादी यस पार्टी भएर माघ 14 गते भित्र एक महिनाको समय भयो तपाईँलाई। यसमा अब झन्डै 200 रोपनी जग्गा छ भनेर भन्नुभयो मिना बहिनीले, त्यो 200 तपाईँ अरू के गर्नुहुन्छ गर्नुहोस्, तर 25 रोपनी चाहिँ पार्कलाई छुट्याउनुहोस्। यो मेरो माग हो। अब तपाईँले कति गर्नुहुन्छ त्यो बेग्लै कुरा। 25 रोपनी चाहिँ यो पार्कलाई छुट्याउनुहोस् र यो पार्कको डिजाइन इस्टिमेट गरेर एक महिनाभित्र पार्टीको यो पर्यटन मन्त्रालय केन्द्रमा एउटा चाहिँ डिपिआर चाहिँ मैले प्राप्त गर्ने गरी अगाडि बढाउनुहोस्। हामी काम प्रारम्भ गर्छौँ, मैले यति भन्छु। त त्यो चिज चाहिँ तपाईँहरूले दिनुपर्छ हामीलाई। यो हरिचन्द्रपुरीको सम्झना बनाउने शहीद पार्क भनेर पार्कको रूपमा चाहिँ हामीलाई दिनुहोस् र एउटा पार्कको डिजाइन इस्टिमेट गर्नुहोस्। धेरै हौसेर पनि नगर्नुहोस्, ठिक्क यहाँको स्थितिलाई हेरेर गर्नुहोस्, किनभने हामीले गर्दा सक्छौँ भन्ने कुरो शहीद स्मृति भवन छ त्यहाँ तल, करोडौँ खर्च गरेर बनाएको। हामी त्यसलाई अलिकति तलतिर सहज ठाउँमा बनाउन चाहन्थ्यौँ। जग्गा माग्यौँ, अनुरोध गऱ्यौँ, विनय गऱ्यौँ, कसैले जग्गा दिन तयार भएन। हेर्नुहोस्, हाम्रो साथीहरूको त्यो छाती त्यहाँ चौडा देखिएन, यो कुरो भन्नुपर्छ। कुरा गर्दा त सजिलो छ, काम गर्दा चाहिँ अप्ठ्यारो छ फेरि काममा छिरेपछि। तर एउटा अमृत बहादुर तामाङ भन्नेले, हाम्रो कमरेडले, तपाईँ यो साँच्चै नै बनाउनुहुन्छ, मलाई विश्वास छैन, तपाईँ बनाउनुहुन्छ भने म चाहिँ जग्गा दिन्छु 4 रोपनी भनेर भन्नुभयो। उहाँले दिनुभयो। यो जग्गा हामीले बनाउन सकेनौँ भने तपाईँ फिर्ता लानुहोस् भनेर भनिदियौँ हामीले। तर उहाँले दिनुभयो, घर पनि बनाऊ। तर अहिले त्यसको रक्षा चाहिँ अलि हामीले अलिक व्यापक ढङ्गले राम्ररी गर्न सकिरहेको छैन। त्यो खालको एउटा परिस्थिति छ। घर बनेको छ, राम्रो छ, त्यसलाई गर्नुपर्ने अलिकति कामहरू पनि छ र त्यसलाई यहाँ जोडेर यहाँ एउटा पार्क चाहिँ हामीले जोड्न सक्यौँ भने त्यो धेरै नै राम्रो हुन्छ। वास्तवमा उहाँहरूप्रति उच्च सम्मान पनि हुन्छ भनौँ हामीले। र हाम्रोमा के चलन छ भने अब मान्छे बितेर गएपछि एउटा झन्डा यसो चढाएर ठ्याक्क गरेर लाल सलाम गरेपछि कहिलेकाहीँ सम्झने मात्रै चलन छ। त्योभन्दा पनि स्मरण हुने गरी यो पार्कमा गएर आइपुग्दाखेरि हरि नेपाल र चन्द्रपुरीलाई स्मरण गर्ने साथ त्यो ठ्याक्कै त्यो हाम्रो शहीद भवन आइसकेपछि हामीलाई कता कता झसङ्ग हुन्छ साथीहरूलाई सम्झेर। कतिपय हाम्रा समकालीन साथीहरू पनि छन्, हाम्रा अगुवाहरू पनि छन् सँगै। अब त्यहाँ महेश्वर चौलागाईको फोटो छ, उहाँ युनियनको सचिव, म सहसचिव भएर काम गरेको, एउटै टेबलमा कैयौँ मिटिङ गरेको मान्छे शहीद भएको त्यहाँ फोटो झसङ्ग हुन्छ नि त म त। अर्को साथी त्यस्तै छ। यो खालको परिस्थिति छ र मैले कमरेडलाई के विश्वास गरौँ भने 5 खपनको यो शहीद पार्कबाट 5 खपनको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रक्रिया यहीँबाट हामीले प्रारम्भ गरौँ नि त, व्यवहारबाटै यसैलाई आधार मानेर अभ्यास गरी हेरौँ नि त एकचोटि। हामी सँगै यात्रा गर्न सक्षम छौँ। हामीले शहीदलाई चाहिँ, शहीद कसैको निजी चिज होइन, शहीद भनेको साझा सम्मानको शहीद हो। अघि नै तुलसी कमरेडले भनिसक्नुभयो, यो पार्टीगतभन्दा माथि उठेर राष्ट्रिय शहीदको दर्जा उहाँहरूले प्राप्त गर्न सक्नु भएको छ। नेपाल सरकारले उहाँहरूलाई शहीद भनेर घोषणा गरिसकेको छ दुवैजनालाई। भनेपछि यो चाहिँ दलीय हिसाबमा हेर्दा काङ्ग्रेसको पनि शहीद भयो, अर्को पनि आम राष्ट्रिय शहीद हो। भनेपछि हामीले औपचारिक प्रस्ताव गरेर नगरपालिकामा यसको चाहिँ हामी पार्क बनाउँछौँ, जग्गा हामीले यहाँबाट उपलब्ध गराउँछौँ, स्रोत हामीले ल्याउँछौँ, तर कम्तीमा डिपिआर बनाउन तिमीले रोल गर। हामी सबै पार्टी एकमत छौँ, एमाले छ, यस पार्टी छ, माओवादी छ, यो तपाईँको पनि काम हो, राष्ट्रिय शहीदको कुरा हो भन्दा हामीले पनि भन्छौँ मेयरलाई। भनेपछि यो एउटा वातावरण हामीले आजैका मितिदेखि यहाँ सङ्कल्प गरेर हामी अगाडि उठौँ। त्यो हामीले गर्न सक्यौँ भने उहाँप्रति सत्ता श्रद्धाञ्जली हुनेछ भन्ने मलाई चाहिँ के अरे भनौँ लाग्छ। त्यो अनुरूप नै अगाडि बढ्नुपर्छ। अब हामीले बुझेको चाहिँ कुरा के हो भने उहाँहरू मारिने घटना चाहिँ कतिपय आफ्नै साथीबाट मारिएको देखियो। उहाँको घटना हेर्दाखेरि आफ्नै साथीबाट, आफ्नै कमरेडबाट, यता पनि काम गर्दै गर्ने, उता स्पाइको पनि काम गर्दै गर्ने भनेपछि त्यस्तो चाहिँ घटनाबाट चाहिँ देखिन्छ सम्पूर्ण तथ्य हेर्दाखेरि। अब उहाँहरूको सम्झनामा नओइलाइने फुलहरू भन्ने दुईटा किताब, दुईटा चाहिँ नेताहरूलाई नै इङ्गित गरेर उहाँहरूको जीवनीमा आधारित पुस्तकहरू पनि प्रकाशन भइसकेका छ। र अझै हामीले खोतल गरेर यो शहीद स्मृति प्रतिष्ठान यही पार्कको तर्फबाट सबै बनाएर उहाँहरूको जीवनी पनि हामीले प्रकाशन गर्न सक्छौँ। यो हिसाबले चाहिँ अगाडि जाउँ र उहाँहरूका योगदानहरूलाई संस्थागत गरौँ। हामीले हाम्रै पार्टीमा लागेका अहिलेका साथीहरूलाई उहाँहरू को हो को अहिले जानकारी छैन, दन्ते कथा जस्तो छ। त्यसो भएको हुनाले त्यो नओइल्याउने फुल मैले नेता साथीहरूलाई नै भनेको छु, त्यो खोजौँ, त्यसलाई फेरि रिप्रिन्ट गरौँ। उहाँहरूको अजम्बरी फुल छ, ल दुई अजम्बरी फुल, दुई अजम्बरी फुल भन्ने छ, त्यसलाई पनि हामी खोजौँ, रिप्रिन्ट गरौँ। त्यो ठुलो कुरा छैन रिप्रिन्ट गर्ने भए। यो हिसाबले अगाडि बढौँ भन्ने मलाई लाग्दछ। र मेरो चाहिँ पुरा पुरा कमिटमेन्ट छ। अब यो म यहाँ डिपिआर यहाँ बनाएर बस्न मैले भ्याउँदिनँ। मैले यहाँ दुइटै पार्टीका अध्यक्षहरूले यहाँ तिनटाले फेरि उहाँलाई माओवादीको नेताजीलाई नि यहाँ आउनुहोस् भनेर राखेको, तिनटालाई सँगै राखेको छु यहाँ। सबैले हेर्नुहोस्, यो तिनजनालाई नि यो जिम्मेवारी दिएको छ।
एउटा फोटो चाहिँ खिच्नु न हाम्रो यहाँ।
यो डिपिआर बनाएर
50औं फोटो आइसक्यो।
50औँ फोटो आइसक्यो। एक महिनाभित्र तपाईँहरूलाई साँची राखेर भनेको छु है मैले, म सरिताजीलाई पनि तल देखिरहेको छु, यतिलाई साँची राखेर भनेको छु मैले, एक महिनाभित्र यसको डिपिआर जग्गा मिलाउने काम सुपुत्री मिनापुरीको काम भयो। यहाँ सोधिसक्यो बोलाएर उहाँलाई। अरू सबै यो डकुमेन्ट चाहिँ के अरे मिलाउने काम डिपिआर बनाएर हामीलाई जिम्मा पाउने काम ल्याएर हाम्रो जिल्लाको इन्चार्जलाई दिए पनि हुन्छ, उहाँ इन्चार्जले पाएपछि हामीले पाउँछौँ। त्यसो हुनाले यो डिपिआरलाई कार्यान्वयन गर्ने कामको अगुवाई तपाईँहरूको सम्पूर्णको तर्फबाट अगुवाई गर्ने, यसलाई चाहिने धेरै पैसा पनि नचाहिने छ। हामीले यहाँ इस्टिमेट पनि आफ्नो तरिकाबाट, लेम्यान इस्टिमेट भन्छ, हामी इन्जिनियर होइनौँ, गर्दाखेरि धेरै ठुलो रकम पनि नचाहिने रहेछ। त्यो हामी गर्न तयार छौँ, त्यसको अगुवाई गर्न म तयार छु, कम्युनिटीको अगुवाई गर्न म तयार छु। र यो आगामी वर्ष आउँदा यहाँ स्मृति दिवस मनाउन आउँदा यसको केही न केही रूपरेखा लिएर चाहिँ हामी यहाँ आउनुपर्छ। त्यसको निम्ति हाम्रो प्रदेश सभाको मान्यजीलाई पनि हामीले भनेको छ, प्रातः यहाँ खुत्रुक्क हालेको छ भनेर होइन, लागेपछि त्यो सडक चाहिँ तानेर यहाँ लिएर यहाँ ल्याइपुर्याउनु, यो सीमामा ल्याइपुर्याउनुपर्छ कहाँबाट। त्यो हिसाबले हामी काम गरौँ, एक्सनमा जाउँ। हामीले अब गफ गर्ने बेला छैन, अहिले हाम्रो काम गर्ने बेला छ।
उहाँको गाडी यहाँ आउनु पर्यो।
उहाँको गाडी यहाँ आउनु पर्यो, आज तल राखेर आएको। यो दिशातर्फ जाउँ भन्दै म कमरेडलाई आग्रह गर्छु। अरू कुरा भावनाको कुरा, सेन्टिमेन्टको कुरा, आन्दोलनको कुरा, अब यो अर्कै कुरा छ। त्यो हामी सबैको लक्ष्य समाजवाद हो, हामी समाजवाद ल्याउन हिँडेको, वडा अध्यक्ष हुन, मान्य हुन, मन्त्री हुन, त्यो त बिचमा जाँदै गर्दा हुने कुरा भयो। हामी जहाँ हिँडेको चाहिँ समाजवादमा ल्याउने हिँडेको हो भनेको, समाजवाद भनेको सबैको गोजीमा, सबै किसानको गोजीमा अलिकति पैसा, सबैलाई धनी स्वावलम्बन आफ्नो खुट्टामा उभिन बनाउन हिँडे हो नि त हामी त। हामी यति उति फ्याट्ट उतो सानो बाटो बनाउनु मात्रै हिँडे भए त्यही किसिमको कुरा हुन्थ्यो। त्यो हिसाबले हिँडेको हुनाले हाम्रो लक्ष्य साझा छ, डेस्टिनेसन भनेको गन्तव्य पनि एकदम साझा छ, ठिक ठाउँमै छ। ल्याउन हिँडेको समाजवाद मात्रै हो। अब बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ यसो लडाइँ झगडा भागभन्डा के के नमिलेर हामी कहिले यता चम्कामा कहिले उता चुलामा बसेको जस्तो मात्रै लाग्छ मलाई। त्यस हिसाबले म सबै कमरेडहरूलाई आजको यो स्मृति सभाबाट हामीले यही प्रतिबद्धता व्यक्त गरेर हामी अगाडि उठौँ र यो हामीले काम गर्न सक्यौँ भने उहाँहरूप्रतिको हाम्रो सच्चा प्रतिबद्धता हुनेछ, भावपूर्ण श्रद्धाञ्जली हुनेछ। त्यो गर्नका निम्ति मैले भन्दा पनि हेडक्वार्टरमा कहिले आउँछस् भन्दा म यो खुदुर्की भन्ने ठाउँमा हाम्रो नेताहरूले शहादत गरेको ठाउँमा पुगेर माटो छोएर त्यो माटोलाई लिएर आउँछु भनेर म आएको छु। उहाँ आउँदा पनि यो शपथ खाएर भने, यो शपथ खाएर, यो प्रतिबद्धताका साथ, यो चाहिँ यो गर्न सक्छु भन्ने एउटा विश्वासका साथ तपाईँहरूको यतिको आँट भए चाहिँ किन गर्न सकिँदैन? त्यस हिसाबले मैले फेरि पनि भने तीन अध्यक्ष, एकजना चाहिँ अध्यक्ष भेटिएन, कमरेड सी पनि भेटिएन आज यहाँ, कमरेड सी पनि हुनुहुन्थ्यो होला, अर्को नेकपा विप्लव समूह कमरेड सी भन्ने रहेछ उहाँहरूको, उहाँ चाहिँ भेटिएन। तर तिनजनालाई यो जिम्मा लाएर हिँडेको छ। ढिलो गऱ्यो भने तपाईँहरूले उहाँहरूलाई भन्नु होला, उहाँहरूले कागज पठाउनु भएन भने अहिले कागज बिना काम गर्न कठिनाइ हुन्छ, फेरि डिपिआर खोज्छ के खोज्छ। यति जिम्मा तपाईँहरूलाई साँची राखेर जिम्मा लाएर म हिँडेको छु र अन्तमा पुनः एकपल्ट कमरेडहरूलाई साँची राखेर हाम्रो सङ्खुवासभा जिल्लाको कम्युनिस्ट आन्दोलनका धरोहर अथक योद्धाहरू, अविश्रान्त योद्धाहरू कमरेड हरि नेपाल र चन्द्रपुरीप्रति हार्दिक हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, लाल सलाम।